हेलो गाइस, स्वागत छ है तपाईँलाई आज मेरो नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि यहाँ पोल्यान्डको बारेमा मैले सधैँ इन्फर्मेसन दिने गर्छु। सो आज चाहिँ सधैँ साथीहरूको क्वेसनहरू वर्क पर्मिटको बारेमा अनि सानो नर्मल कुराहरू मैले प्रायः भिडियोहरू बनाएको हुन्छु। पुरानो साथीहरूले हेरिदिनु होला, हेरिदिनुहुन्छ अनि नयाँ साथीहरू पनि अब बन्नुहुन्छ होला, त्यसपछि उहाँहरूले पुरानो भिडियोहरू हेर्नुहुन्न अनि फेरि पछि फेरि एउटै क्वेसन मात्र आउँछ होइन। सो त्यस कारणले अब कुरा के हो भनेपछि पोल्यान्डको लागि चाहिँ वर्क पर्मिट आउने टाइम भनेको चाहिँ लगभग 2 महिनादेखि 3 महिनाभित्र हो होइन। अब अहिले चाहिँ डेटहरूको बारेमा भन्नुपर्दा डेटहरू मिलिरहेको छैन। डेट लिनलाई कति पैसा लाग्छ, कति लिँदा ठिक होला भन्नुभएको छ धेरै साथीहरूको। त्यही सीमा कमेन्ट अनि मलाई पर्सनल म्यासेजहरू आउँदा चाहिँ धेरै साथीहरूले 1 लाखभन्दा बढी नै बुझाएको छ, मैले पाएको छु होइन। बुझाउनु हुँदो रहेछ। तर आजभन्दा 2 वर्ष अगाडि, 1 वर्ष अगाडि चाहिँ जबसम्म एमबिसीले नयाँ बनायो त्यो दिनदेखि त्यसपछि चाहिँ यो डेट लिनेहरूले मगाएर होइन धेरै बनाएको छ। सो अहिले चाहिँ 1 लाख आइसी छ, 1 लाख आइसी 60,000 80,000 जति लिँदो रहेछ है। पहिला चाहिँ कमै लिन्थ्यो, 20,000 30,000 जति लिन्थ्यो। अहिले चाहिँ तिनीहरूले मगाएर अहिले धेरै लिँदो रहेछ। अनि प्रायहरूले दिएको पाउँछ है। मैले चाहिँ यो यति हो एकुरेट भनेर चाहिँ भन्दिनँ। त्यो लाग्ने भनेको खास फी भनेको 5-6 हजार पनि लाग्दैन होइन। कस्ट भनेको उनीहरूले लिने सेटिङहरू मिलाउँदा अब थाहा नभएको मान्छेहरूलाई गरेर लिँदा चाहिँ उनीहरूले त्यति लिन्छन् होइन। अनि अर्को कुरा हामीलाई थाहा नभएको हुँदा उनीहरूले त्यति लिन्छन्। अब डेटको लागि चाहिँ त्यही हो होइन। फाइनली भन्नुपर्दा प्राय यो डेटको चाहिँ फिक्सहरू चाहिँ सबैको मैले अनुमान गरेको सबैको एउटा चाहिँ नहुँदो रहेछ। अलग अलग तरिकाले मान्छेहरूले फरक फरक किसिमले चाहिँ उयो गरेका छन्। एउटै चाहिँ कसैको पनि छैन। सो डेटको लागि त्यही नै हो। अब अर्को कुरा भिजा लाग्छ कि नै भन्ने कुरा हो। भिजामा चाहिँ कम्पनीले रेस्पोन्स दियो भने चाहिँ यताबाट तपाईँहरूले डकुमेन्ट भिएफएक्समा बुझाइसकेपछि इन्क्वायरी गर्दा चाहिँ यता कम्पनीलाई मेल वा फोन गरेर चाहिँ एकचोटि अवश्य सोध्छ है। सोद्धाखेरि कम्पनीले मलाई यो मान्छे चाहियो, जरुरी छ भनेर भन्यो भने चाहिँ लगभग भिजा दिन्छ है, नत्र भिजाहरू नदिँदो रहेछ। अनि फेरि डकुमेन्ट पनि स्ट्रङ, ल यो दिन सक्छु, खाना बस्न दिन्छु भनेर चाहिँ भन्यो भने चाहिँ भिजा दिन्छ। अनि अर्को कुरा 10 नम्बरमा टिक लगाउनुको मेन कारण भनेको त यहाँ बस्छस् भन्ने स्योर छैन भनेर चाहिँ हो। त्यसको लागि चाहिँ कम्पनीले बस्न दिन्छु, स्यालेरीहरू धेरै दिन्छु र यो मान्छे यहाँ बस्न सक्छ भन्ने भयो भने चाहिँ कम्पनीहरूले पुरा डकुमेन्ट जस्तै यहाँ यसको मैले ग्यारेन्टी लिन्छु यताउति भनेर चाहिँ भन्यो भने चाहिँ लिन्छ। अनि डकुमेन्टहरू पनि तपाईँहरूको धेरैको 4,000, अहिले चाहिँ 4200 22 या 23 यस्तै कति छ समथिङ तपाईँहरूको बेसिक स्यालेरी होइन, वर्क पर्मिटमा त्यति हुनैपर्छ है। सो त्यही नै हो। अब कसैको चाहिँ 7-8 नम्बरमा कसैको टिक लगाएर पनि कसैको चाहिँ भिजा लागेको छ फेरि रिअप्लाई गर्दा। सो 10 नम्बरमा टिक लगायो भनेर चाहिँ मलाई धेरै साथीहरूले मेसेज गर्नुभएको रिप्लाई गरौँ कि नै भनेर, धेरैले नगर्दा चाहिँ हुन्छ है गाइजहरू। सो त्यही नै हो। ल गाइज आजको लागि चाहिँ यति नै। फेरि अर्को भिडियो लिएर फेरि आउनेछु। आजको लागि चाहिँ मेरो भिडियो यहीँ गर्दै नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले लाइक गरिदिनु होला भन्दै आजको लागि चाहिँ म यहीँबाट बिदा हुन्छु। हस् है त, जय देश जय विदेश।